नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु साथीहरू। अनि साथीहरू अब के भने भिडियो अब युट्युब च्यानलमा लागिसकेपछि एउटा भिडियो पनि बनाउनु पर्यो एउटा मेमोरीको लागि हैन। अब मैले यसरी जानकारी दिएको थिएँ अब मलेसियादेखि हैन, मेरो साथीहरूलाई, नेपाली साथीहरूलाई मलेसियाको बारेमा भनेर एउटा मेमोरी हुन्छ। अनि साथीहरू अर्को कुरो चाहिँ म के रिक्वेस्ट गर्छु भन्नुहुन्छ भने यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है, लास्टसम्म, अन्तिमसम्म हेरेर चाहिँ कुरा बुझेर सबै कुरो बुझिन्छ हैन। सबै कुरा बुझेर आफ्नो, यदि आफ्नो लागि नभए पनि एउटा साथीहरूको लागि, नेपाली साथीहरूको लागि यो सेयर गरिदिनु होला। सर र वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि केमा हुन्छ, सर र सेयर गरिदिनु होला। अनि मनमा लागेको टक्क कमेन्टमा लेख्नु होला हैन, कहाँदेखि हेर्नुहुन्छ त्यो पनि लेख्नु होला हैन। अनि साथीहरू अर्को कुरो म के भन्छु भने तपाईँहरू ट्याक्क त्यो कमेन्ट लेख गर्नुहुन्न के, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले त्यो लेख्नुहुन्न, त्यो लेख्नु न कहाँदेखि हेर्नुहुन्छ, मलाई हौसला बढ्छ यहाँदेखि पनि हेर्नुहुने रहेछ भनेर हैन। त्यही भएर चाहिँ कमेन्टमा पनि लेख्नु होला क्या है। अनि साथीहरू सबभन्दा सर्वप्रथम कुरो म के भन्न चाहन्छु भन्नुहुन्छ भने जसरी भए पनि यो इलिगल साथीहरूको लागि हो, इलिगल साथीहरूको लागि हो है, फेरि मलेसियाको इलिगल साथीहरूको लागि जसरी भए पनि 1500 2000 रिङ्गेट आफ्नो मान्छेकोमा हुन्छ कि आफ्नो गाउँठाउँको मान्छेकोमा हुन्छ कि यहाँ कलिङ भिसा भएको हुन पर्यो, उहाँहरूको हातमा 1500 2000 राख्नु होला। यहाँको इलिगललाई है, इलिगल साथीहरूले, मलेसियाको अवैधानिक बस्दै आउनुभएका साथीहरूले जसरी भए पनि 1500 2000 रिङ्गेट जसरी भए पनि राख्नु होला। किनभने ब्याड लक कहिले बाजा बजाएर आउँदैन हेर्नुहोस्, किनभने हाम्रो हातमा पासपोर्ट हुँदैन, एउटा फोटोकपी सहित त हुँदैन। अब ब्याड लक चाहिँ बाजा बजाएर त आउँदैन, यहाँ इलिगल धेरै छ हैन। यहाँको सरकारले थामी नसक्नु इलिगल छ यहाँको सरकारले, त्यही भएर यहाँ छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन। अझै आधा रातमा पो हान्छ, अझै आधा रातमा 3-4 बजीतिर त्यसरी समाएर 3-4 बजे बिचरा आधा रातमा मस्त निन्द्रामा परेको मान्छेहरूलाई निन्द्राबाट उठाएर चेक गरेर भिसा अनि छैन भने उठाएर लग्छ। त्यस्तो छ यहाँको नियम, त्यस्तो गर्छन् यहाँको सरकारले। त्यही भएर छापा नहान्ने दिनै हुँदैन, छापा नहान्ने रातै हुँदैन। ब्याड लक भनेको बाजा बजाएर आउँदैन, हामी इलिगल हौँ, हाम्रो हातमा पासपोर्ट हुन्न, केही हुँदैन हैन। भोलि बिहान समाएर लग्यो भने के गर्ने, भोलि बिहान समाएर लग्यो भने के गर्ने? त्यही भएर 1500 2000 रिङ्गेट जसरी भए पनि राख्नु होला के, यो इलिगल साथीहरूको लागि है, लापरवाही नगर्नु होला। यो मेरो एक्सपिरियन्सले म भन्दैछु, यो मेरो भोगाइले म भन्दैछु। मलेसियामा जुन मैले भोगेको छु नि, त्यो चाहिँ मैले यहाँ सेयर गरेको छु, यो मनमा राख्नु होला प्लिज। यो आफ्नो लागि यो हेर्दै गर्दा जो कसैले साथीहरूले हैन यो भिडियो आफ्नो लागि उचित नभए पनि प्लिज एउटा नेपाली साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला। सर र वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ, कहाँ हुन्छ के हुन्छ, सर र सेयर गर्नु होला। एकले अर्कालाई एकले अर्कालाई गर्दाखेरि यो मेरो खबर सबैलाई थाहा हुन्छ, यो मेरो जानकारी। त्यही भएर यो मेरो एक्सपिरियन्सको, मेरो आइडियाको, यो मेरो सबै मैले एडभाइस दिँदैछु साथीहरू। यो जसरी भए पनि 1500 2000 रिङ्गेट राख्नु होला, किनकि त्यो पछि काम लाग्छ। साथ त्यो जहाँ राख्नुभयो नि आफ्नो मान्छेकोमा, उहाँलाई पनि भन्नु होला यो एकदम इम्पोर्टेन्ट पैसा हो, हेर्नुहोस् होइन, मलाई पछि काम लाग्छ, मलाई पछि के हो त्यो ब्याड लकले होइन बाजा बजाएर त आउँदैन, पछि के हुन्छ कस्तो हुन्छ, त्यो पैसा पछि युज गर्ने हो होइन।
केही भयो भने टिकट काटेर पठाइदिनु होला, ट्राभल डकुमेन्ट बनाएर पठाइदिनु होला। हो त्यसरी भनेर त्यो तपाईँको मान्छेकोमा, तपाईँको साथीकोमा त्यो पैसा त्यसरी राख्नु होला, सम्झाएर बुझाएर राख्नु होला। अनि बल्ल तपाईँ बाइचान्स केही इनकेस पक्रिहाल्यो भने पनि, जेलतिर लगिहाल्यो भने पनि पछि जेल भोगाइ सिद्धिएर अनि पछि त्यो पैसा काम त लाग्छ नि। त्यो तपाईँको साथीले हुन्छ कि तपाईँको मान्छेले हुन्छ कि टिकट किनेर ट्राभल डकुमेन्ट बनाएर उडाउनु त मिल्यो नि, त्यो पैसा काम त लाग्यो नि। ढिलो चाँडो उडाउला तपाईँको मान्छेले, तर चाहिँ त्यो पैसा छ भने त छिटो हुने भयो नि त। त्यही भएर 1500 2000 जसरी भए पनि राख्नु होला। यहाँ छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन। यहाँ इलिगल धेरै छन्, म्यानमार त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छन्, यहाँ नेपाली हामी त्यत्तिकै छौँ। यो तपाईँको यो के अरे बङ्गलादेश त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ इलिगल, पाकिस्तान, इन्डिया, नेग्रो वा कम्बोडिया, म्यानमार, फिलिपिन, कुन देशको छैन हो, यहाँ इलिगल धेरै छ। त्यही भएर यो देशको सरकारले थामी नसक्नु इलिगल भएर चाहिँ छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन। अनि ब्याटलक बाजा बजेर आउँदैन, तपाईँ हामी त त्यतिखेर खाली हुन्छौँ। अनि बाइचान्स केही भयो भने फट्ट लगाएर जान्छ, गयो भने के गर्ने, ल भने न पैसा राख्नु दिएछ न केही छ होइन। यहाँ आफ्नो मान्छेको त विश्वास लाग्दैन। त्यही भएर चाहिँ सम्झाएर बुझाएर त्यो पैसा चाहिँ चप्प राखिदिनु होला। पछि आफ्नो गाउँठाउँको मान्छेकोमा फेरि जसको पाइ त्यसैको हातमा होइन नि, आफ्नो गाउँठाउँको साथीभाइको हातमा राख्नु होला है। अनि यसको लागि thank you so much भन्न चाहन्छु तपाईँहरूले मेरो कुरा सुनिदिएकोमा, अनि यो लास्टसम्म हेरिदिएकोमा thank you so much भन्न चाहन्छु। कमेन्ट गरेकोमा, सेयर गरेकोमा होइन, मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा thank you so much धेरै भन्न चाहन्छु। अनि यो भिडियो लास्टसम्म हेरिदिएकोमा नि thank you so much भन्न चाहन्छु। र साथीहरू, मैले अघि पनि भने, यो भिडियो आफ्नो लागि उचित नभए पनि आफ्नो एउटा नेपाली साथीभाइहरूको लागि यसलाई सेयर गरिदिनु होला। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि कहाँ हुन्छ त्यहाँ सेयर गरिदिनु होला। टक्क सब्सक्राइब गर्नुहोला। एउटा मनमा स्वार्थीपन नराखिकन सेयर सब्सक्राइब सबै गरिदिनु होला क्या। यसको लागि म thank you so much भन्न चाहन्छु। अनि साथीहरू के गर्ने, अब युट्युब च्यानलमा आइसकेपछि एउटा भिडियो पनि बनाउनु पर्यो होइन। भिडियो एउटा मेमोरी हुन्छ होइन। मैले यहाँदेखि मलेसियादेखि मेरो साथीहरूलाई जानकारी दिएको थिएँ होइन, सुझाव सल्लाह सन्देश दिएको थिएँ, भिडियो काम गर्दै गरेर भिडियो बनाएर भन्ने एउटा मेमोरी हुन्छ। त्यही भएर साथीहरू ल यो आजको मेन पोइन्ट मेन टपिक यो भिडियोको चाहिँ तपाईँ भ्याउनु भयो होला। अनि प्लिज यसलाई युज गर्नु होला यो मेरो भिडियोलाई, मेरो यो सुझाव सल्लाह सन्देशलाई। अनि म यहीँ अहिले थोरै समय लिएर आएको, काम गर्दै गर्दा अहिले भिडियो बनाएको साथीहरू, म यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु, यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा नआउँदासम्म तपाईँहरू आराम कुशल रहनुहोला भन्न चाहन्छु। र अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye.